विपन्न समुदायको संकटासन्न क्षमता विशेष र सामुदायिक कार्ययोजना तर्जुमाबाट प्राप्त भएका सूचनाहरूको बृहत् प्रदर्शनी तथा प्रस्तुतीकरण कार्यक्रममा अध्यक्षता गर्नुभएका यसै संस्थाका अध्यक्षज्यू, कालिका नगरपालिकाका उपप्रमुखज्यू, 1 देखि 7 नम्बर 8 नम्बर वडासम्मका 9 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, 10 र 11 का पनि आउनु भएको छ। सम्पूर्ण 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, आयोजकबाट आमन्त्रण गरिएर विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न टोल विकास संस्था तथा समूहबाट यहाँ उपस्थित हुनुभएका, विपन्न समुदायको तर्फबाट पनि उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा मलाई के लाग्छ भने कतिपय विषयहरू के हुँदा रहेछन्, आज यहाँ बसिराख्दाखेरि, मञ्चमा बसिराख्दा मलाई के लाग्यो भने म एउटा उदाहरण दिन चाहन्छु। एउटा घरको बाउले एउटा छोरालाई जा बाबु बजारबाट केही किनेर लिएर आएर परिवारलाई दिए भनेर केही पैसा दिएर त्यो छोरालाई पठाउँछ। अनि त्यो छोराले बजारबाट मनज्ञ सामग्रीहरू बाउले पैसा दिएपछि किनेर ल्याउँछ र बाँड्छ उसले। अनि बाँडिसकेपछि घरका परिवारले के भन्छन् भने हाम्रो बाउ त कामै नलाग्ने, सबै यो चाहिँ यो छोरो जस्तो पो हुनुपर्छ भन्छ भने जस्तै लाग्यो आज मलाई। किन भन्दा यो लुमन्ती संस्था मैले 6 महिना लाएर खोजेको। यो संस्था खोज्नको लागि म नगर प्रमुख, तपाईँले निर्वाचित गर्नुभएको नगर प्रमुखले विभिन्न प्रकारको मेहनत गर्दै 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 उहाँसँग मैले सहकार्य गर्दै यहीँ हुनुहुन्छ, 3 पल्ट 4 पल्ट भेटेँ। ल आउनु पर्यो, हामी कहाँ आउनु पर्यो भन्दा विभिन्न अन्त अन्त नगरपालिकामा तपाईँले काम गर्नुभएको अनुभव छ, तपाईँ लुमन्ती संस्था सञ्चालन गर्ने, म नगर प्रमुख हुने, यहाँका उपप्रमुख हुने, वडाध्यक्ष हुने, हाम्रा विपन्नता भएका समुदायको आय स्तर, आय आर्जन, उत्पादन कसरी बढाउन सकिन्छ भनेर मैले नै त्यसको जिम्मेवारी दायित्व पुरा गर्नुपर्छ भनेर मैले सहकार्य गरेर लिएर आएको हो कि होइन भन्नुहोस्? हजुर, तपाईँले भनिदिनु पर्यो।
हजुर हो।
तर आज मलाई कस्तो लाग्यो भने लुमन्ती संस्था चाहिँ अन्तैबाट हेलिकप्टरबाट आएको, हाम्रो नगर प्रमुखले चाहिँ केही पनि नगरेको, हामीलाई आज थाहा पाइयो। यही भन्नलाई बोलायो तपाईँहरूलाई मैले आज। त्यसपछि मलाई के लाग्यो भने हामीलाई चाहिँ अर्कै लुमन्ती संस्था भने छुट्टै चिज हो, नगरपालिकासँग सहकार्य समन्वय छैन, नगरपालिका भनेको चाहिँ फरक चिज हो होइन। ऊ त्यहाँ बोर्डमा त्यहाँ हेर्नुहोस्, त्यहाँ लुमन्ती आवासका लागि सहयोग समूह भन्ने छ, कालिका नगरपालिका भन्ने छ, त्यहाँ अर्को सहयोगी निकाय भन्ने छ। तपाईँ यो हामी संयुक्त रूपमा काम गरेको यस्तो संस्था हामीसँग चाहिँ अरू पनि छन्। समावेशी भन्ने शिक्षा सञ्चालन गरेका छौँ, तपाईँहरूलाई थाहा छ कि छैन? Autism care Nepal society, handicraft लगायत अपाङ्गता भएका कार्यक्रमहरूमा चाहिँ हामीले नेपालमै पहिलोपल्ट हामीले चाहिँ त्यो शिक्षा सञ्चालन गरेका छौँ। आज 83 जना बालबालिका अटिजम भएका घरमा छन् कालिका नगरपालिकाभित्रका। तपाईँहरूको पनि घरमा छन् भने मलाई भन्नुहोस्, महिला शाखामा भन्नुहोस्। कतिपय बालबालिका लुकाएर राख्दा रहेछन् मान्छेले, हामी बाहिर देखेको समाजभन्दा फरक रहेछ। त्यस्ता बालबालिकालाई बाहिर लिएर आएर आज हरेक घर घरमा गएर चाहिँ त्यो बालबालिकालाई चाहिँ एउटा शिक्षक हप्ताको 2 दिन जाने गरी घरमै पढाउने स्रोत कक्षा रेडक्रस ग्राममा सञ्चालन गरेका छौँ। त्यो हामी आएपछि गरे हो। त्यो कार्यक्रमले अहिले के भइरहेछ त भन्दा अपाङ्गता भएको क्षेत्रमा राम्रो व्यवस्थित एउटा कार्यक्रम सञ्चालन भएको छ। अहिले महानगरले पनि गर्यो, नेपालभरि दुईटा नगरपालिकाले गरेको छ, एउटा पहिलो कालिका नगरपालिका, दोस्रो भरतपुर महानगरपालिका। तपाईँले कालिका एफएमबाट सुन्नुहुन्छ होला, अपाङ्ग भएका, अटिजम भएका बालबालिकाहरूको लागि त्यस्तो केही छन् भने सम्पर्क गर्नुहोस्, भर्ना खुला छ भनेर भनेका छौँ। त्यो हामीले नै गरे हो। तर त्यहाँ नगरपालिकाका वडाध्यक्षज्यूहरू, मेयर, उपमेयर सधैँ हामी पछि लाएर हिँड्दैनौँ। हामीले उहाँहरूलाई निश्चित अधिकार दिएका छौँ, निश्चित कामको जिम्मेवारी दिएका छौँ। चेली नेपाल भन्ने संस्था छ, चेली नेपालले साइकल दियो, के दियो, स्कुल सामग्री दियो भन्ने कुराहरू छ, त्यो पनि हामीसँगै सहकार्य गरेर गरे हो। यस्ता अनगिन्ती सपना भिलेजसँग नि हामीले सहकार्य गरेर काम गरेका छौँ, माथिल्लो भेगमा काम गरेका छौँ। यस्ता अनगिन्ती संस्थाहरूलाई हामीले गुहार्दैछौँ। अझै हामी यस्ता संस्थाहरूसँग सहकार्य गर्ने हाम्रो लक्ष्य रहेको छ, उद्देश्य रहेको छ। म नगर प्रमुखको तर्फबाट विभिन्न क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रमुखहरूसँग मैले कुराहरू राखिरहेको छु। नगरपालिकामा लिएर आउने, बजेट सहितको कार्यक्रम लिएर आउने, सचेतनाका कार्यक्रमहरू गर्नको लागि हामीले गरिरहेछौँ। त्यो भएर मैले आज तपाईँहरूलाई नयाँ कुरा तपाईँहरूलाई थाहा रहन्छ, यो कुरा क्लियर भयो होइन त। नगरपालिका र लुमन्ती संस्था मिलेर हामीले चाहिँ यो काम गरेका हौँ। तपाईँहरूलाई सचेतना गर्ने, तपाईँहरूलाई जागरुक गर्ने हाम्रो उद्देश्य छ। वास्तवमा आज म चाहिँ एक हदसम्म सफल भएको आफूलाई अनुभूति गरेको छु, किनकि हाम्रा दिदीबहिनीहरूले निर्धक्क रूपमा मेयर, उपमेयर, वडा अध्यक्षसँग कुराहरू राख्ने, बोल्ने, भन्ने जुन एउटा अवसर हामीले प्रदान गर्न खोज्दै थियौँ, त्यो आज हामीलाई प्राप्त भएको अनुभूति भएको छ। तपाईँहरूले यतिको कुरा राख्नुहुन्न कि भन्ने मलाई ठुलो चिन्ता थियो। वास्तवमा राख्नुभयो। मैले धेरै दिदीबहिनीहरूलाई प्रत्यक्ष रूपमा चिन्छु, केही केहीलाई तपाईँहरूले धेरैले मलाई चिन्नुहुन्छ, मैले चिन्न भ्याएको छैन होला सायद। तर तपाईँको बिनोद रेग्मी, तपाईँले बनाउनु भएको नगर प्रमुख अन्य कुनै कहाँ के गर्छ, कसो गर्छ, कस्तो खालको गतिविधि छ, सबै तपाईँले जान्न बुझ्न जरुरी छ। तपाईँले चासो लिन जरुरी छ। एउटा नगर प्रमुखले हामीलाई कसरी काम गरिरहेछ, नगरपालिकामा कसरी काम गरिरहेछ, कुन कुन अवस्थामा छ, आज कहाँ जान्छ, के गर्छ, विकास निर्माण कहाँ पुगेको छ, सायद तपाईँहरूले हाम्रा फेसबुक, युट्युबहरू पनि हेरेर तपाईँहरूले थाहा पाइराख्नु भयो होला। हामी फेसबुक र युट्युबमा त थोरै फोटाहरू पोस्ट हुन्छन्, तर हामी नियमित रूपमा हरेक दिन 4वटा, 5वटा, 6वटा कार्यक्रममा जान्छौँ। यस्तै प्रकारका कार्यक्रमहरू दिनदिनै भइरहेका हुन्छन्। तपाईँहरूका यहाँ आउनुभन्दा अगाडि म सहकारीहरूको सञ्जाल र सहकारीमा परेका समस्याहरूको विषयलाई 60-70 जना सहकारीका अध्यक्षज्यूहरू लगायतका चाहिँ सरकारवाला व्यक्तिहरूसँगको छलफल र मिटिङमा थिएँ म। कतिपय ऋण असुली भयो, तिर्न मानेनन् भन्ने छ, कतिपय हामीलाई ताकेता गर्यो भन्ने छ। एउटा टिमसँग म पहिला पनि नगरपालिकामा बसेका थिएँ, त्यही विषयमा तपाईँहरूकै चिन्तन मननको विषयमा म मिटिङमा थिएँ अघि। त्यो कारणले गर्दा केही समय ढिलो भयो। अहिले पनि यहाँ सकिसकेपछि हामी सरासर घर जाँदैनौँ। कालिका मन्दिर परिसरदेखि जुटपानीसम्म पिचको काम भइरहेछ, खगडीमा काम भइरहेछ, पदमपुरमा अहिले पनि पिचको काम भइरहेछ, बाटो निर्माणको कलभटको काम भइरहेछ, विभिन्न खालका चाहिँ कुलाहरू सिद्धि शक्तिखोरतिर कुलो बनाउने कामहरू भइरहेछ। यी कामहरूको अनुगमन निगरानी गर्ने पनि मेयर, उपमेयर, वडा अध्यक्षज्यू हामी सबैको कर्तव्य हो। त्यस काममा पनि हामी दत्तचित्त छौँ। तर हाम्रो समाज कसरी बनेको छ म तपाईँहरूलाई भन्न चाहन्छु। मेयरलाई कतै केही भयो मेयरले लाई देख्न पर्यो। उदाहरणलाई भात खुवाइमा पनि मेयर आइदिएन भन्ने टाइपको कुरा हुन्छ हाम्रो। मलामी जाँदा पनि मेयर आइदिएन भन्ने कुरा हुन्छ। कतै एक्सिडेन्ट पर्यो त्यहाँ पनि पुग्न पाए हुन्थ्यो भन्ने हुन्छ। कतै केही समस्या पर्यो चारजना जम्मा भए अथवा चाहिँ केही टोलको समस्या त्यहाँ नि जान पाए हुन्थ्यो भन्ने हुन्छ। विवाह, व्रतबन्ध आदि इत्यादि यी कुराहरू त कति हो कति। हामी चाहन्छौँ हरेक ठाउँमा नागरिकको समस्या सुख दुःखमा हामी सधैँ गइरहौँ, बुझिरहौँ भन्ने लाग्छ। तपाईँले बनाउनु भएको जनप्रतिनिधि मेरो आफ्नै बारेमा भन्नपर्दा म 2054 सालमै म वडा सदस्य थिएँ, कालिका नगरपालिकाको जुटपानी क्षेत्रको 5 नम्बर वडाको। वास्तवमा म त्यहाँ मनोनित वडा सदस्य थिएँ। म अहिले कार्यपालिका सदस्य जस्तो त्यतिखेर वडा सदस्य मनोनित हुन्थ्यो, त्यतिखेरदेखि नै काम गर्दै आएको। बिचमा तपाईँहरूसँग चाहिँ अहिले जनप्रतिनिधि भएर मात्र होइन, मलाई तपाईँहरूले धेरैले चिन्नुहुन्छ बिनोद रेग्मी के हो भनेर, पहिलेदेखि नै चिन्नुहुन्छ तपाईँहरूले।
वडा अध्यक्ष नहुँदादेखि नै चिन्नुहुन्थ्यो तपाईँले, कतिले वडा अध्यक्ष भएपछि चिन्नुभयो, कतिले मेयर भएपछि चिन्दै हुनुहुन्छ, कतिपयले चिनेर भोट हाल्नु भयो, कतिपयले अहिले बुझ्दै हुनुहुन्छ। तर हामीले के बुझ्नुपर्छ भने जनप्रतिनिधि हामी कुनै काठमाडौँबाट आएको, कुनै कतै केही अर्को कुरा ग्रहबाट आएको जनप्रतिनिधि होइन। म बिनोद रेग्मी, यहाँ हाम्रा कुनै पनि उपमेयर पनि बाहिरबाट आउनु भएको होइन, वडा अध्यक्षज्यूहरू कोही यहाँ बाहिरबाट आउनु भएको होइन, कुनै फेसबुकमा खेलाएर उहाँहरूले चुनाव जित्नु भएको होइन। यहाँ प्रत्यक्ष रूपमा चाहिँ जनताको बाट निर्वाचित भएर जित्नु भएको, तपाईँहरूले विश्वास गरेर उहाँहरूलाई पठाउनु भएको। हामी चाहन्छौँ जनप्रतिनिधिले राम्रो गर्न पाए हुन्थ्यो, सबैभन्दा राम्रो गर्न पाए हुन्थ्यो, हामी पनि त तपाईँहरूको माझमा हाई हाई हुन पाए हुन्थ्यो भने हाम्रो चाहना हुन्छ। तर हामी बाहिर हाई हाई हुनु जरुरी छैन। मैले बाहिर हाई हाई हुनको लागि 4-5 वटा युट्युबर लिएर हिँडेर मुखा जति बोलिदियो भने हाई हाई हुन्छ, नाङ्गै लुगा खोलेर गीत गाइदियो भने कति हाई हाई हुन्छ, हाई हुन्छ। देख्नु भएकै होला तपाईँहरूले कतिपय विषयहरू। त्यो चिजले हाई हाई गरेर अर्थ छैन। हामी टिक्न पर्छ। बुढो हुँदा लट्ठी टेक्दा पनि यही खोले सिमाल वरिपरि, यही क्लब चोक, यही 200 बिघा, यही शक्तिखोर वरिपरि हिँड्ने व्यक्ति हो हामी। तपाईँहरूले बुझ्नुपर्छ। हामी कुनै एउटा अहिले यहाँ नौटङ्की नाटक गर्न जरुरी छैन। अहिले एउटा साबेल काना हालेर 4 मिटर जति चाहिँ तपाईँको चाहिँ नाला सोरिदिएर फेसबुकमा फोटो हालिदिने हो नि हजारौँ लाइक र कमेन्टहरू आउँछन्। तर के त्यसले समस्या हल हुन्छ? भोलिदेखि बोक्दिउँ, भोलिदेखि साबेल र गैँची हालेर लिएर हिँडेर समस्या हल हुन्छ? हामीले त नीति बनाउने हो, आम पब्लिकलाई चाहिँ तपाईँको चाहिँ ठोस नीति लिएर आएर काम गर्ने हो। आज तपाईँको खगडीदेखि जाने बाटोको विषयमा कति कुराहरू उठे ल तपाईँहरूलाई थाहा छ नि। तपाईँ हामी दिनदिनै हिँड्ने, विशेष गरी त अझ अटो व्यवसायी, त्यो चाहिँ के अरे म्याजिक व्यवसायी, गाडी व्यवसायी, भरतपुरतिर चाहिँ साइकलमा चाहिँ आउन जान पर्ने, जो चाहिँ लेबर गर्न कुल्ली गर्न जानुहुन्छ बिचरा, उहाँहरूलाई कहाँ दुःख कष्टहरू कति छन्। ती विषयलाई चाहिँ हामीले थाहा चाहिँ सम्बोधन गर्नको लागि आज बाटो निर्माणको काम हामीले अगाडि बढाएको छौँ। ठेक्का लगाइयो, ठेक्का लगाएपछि ब्ल्याक लिस्टमा राख्न सकिएन, ठेकेदारले काम गरेन। एक काम दुई काम दुई गर्दा गर्दै हामीहरू 2 वर्ष कार्यकाल त त्यसमै जुधेर बित्यो। तर अहिले हामीले काम गर्दैछौँ, हामीले कालिका नगरपालिका क्षेत्रभित्र काम गर्ने हो, बाहिर काम गर्ने होइन। तर पनि हामीलाई गाली चाहिँ यसो हेर्छु मैले फेसबुक यो ट्विटर हेर्छु, गाली अझै पनि अन्त पनि विकास गरेन भनेर आइरहेछ। हाम्रो क्षेत्रभित्र गरेन भनेर मलाई गाली गर्नुहोस्, कराउनुहोस्, मलाई जे भन्छ भन्नुहोस्, कालिका नगरवासीको अधिकार छ मलाई गाली गर्नलाई। तर बाहिर कालिका नगर क्षेत्रभित्र विकास काम गरेन भनेर मलाई गाली गर्ने अधिकार छैन। त्यो जुन क्षेत्रमा छ उहाँहरूले गर्नु पर्यो। चुनावकै कुरा, भोटकै कुरा गर्ने हो भने मभन्दा पछि धेरैले 2-3 पल्ट जितिसक्नुभयो, तपाईँहरूलाई थाहा छ नि। कतिपय युट्युब लिएर हिँडिसक्नुभयो, म कसैको नाम लिन चाहन्न। सबै सरकारमा पनि हुनुहुन्छ, पटक पटक सरकारमा हुनुभयो। वास्तवमा उहाँहरूको पनि दायित्व हो, उहाँहरूको पनि कर्तव्य हो। तर म अहिले भन्न चाहन्न, म पन्छाउन चाहन्न। सम्पूर्ण नगरवासीको जनताको समस्या हामी नै हल गर्न चाहन्छौँ। हामी अरूको टाउकोमा थोपार्न चाहँदैनौँ, अरू जस्तो हामी होइनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, आज समुदायमा शौचालय नभएका कति छन्, तपाईँहरूको डिटेल रिपोर्ट, तपाईँहरूको रिपोर्ट आओस् भनेर यो कार्यक्रम गरे हो। आज 10वटा शौचालय दिन्छु भन्यो भने माग्न आउनेको तपाईँको 2टा 3टा शौचालय दिएर अघि यहाँ हाम्रो पोखरेलजीले भन्नुभयो 3टा शौचालय, 5वटा शौचालय, 6वटा शौचालय कुरा गर्ने त्यहाँ 10वटा शौचालयको माग आउन थाल्छ। मैले किन नपाउने भन्न थाल्छ। हामी यस्तो स्वाभिमानी बन्न पर्यो, मलाई चाहिँदैन उसलाई देऊ भन्ने परिस्थिति सिर्जना जबसम्म हामीले गर्दैनौँ तबसम्म विकासको मोडेल जस्तो लिएर आए पनि काम छैन। आज हामीले गरिबी पहिचान गरेर चाहिँ क्लियर गर्न सक्दैनौँ। बसाइँ सराई गरेर यहाँ आउनु भएको छ, ओइलनी अथवा चाहिँ लालपूर्जा नभएको क्षेत्रमा बस्नु भएको छ, हामीलाई थाहा छ पहाडमा पनि उहाँको त्यत्तिकै सम्पत्ति छ, तर आज पुरै चाहिँ सुकुम्बासीको नारा लिएर अगाडि बढिरहनु भए पनि थाहा छ। मैले त्यो हटाउन सक्दिनँ, मैले उहाँलाई चाहिँ सम्झाउन सक्दिनँ। केही केही सुकुम्बासीको समस्या, केही केही समय चाहिँ आवश्यकता परेका मान्छेहरूको समस्यालाई केही केही राजनीतिक ढङ्गले त्यसलाई चाहिँ व्याख्या गरेर उहाँहरूलाई शुद्ध असर पर्ने काम गरे। त्यो पहिचान गर्ने भनेको समाजमा तपाईँहरूले नै हो, तपाईँहरूले समय पहिचान गरेर हामीलाई जानकारी दिने हो। यसमा पनि म तपाईँहरूलाई सचेत गराउन चाहन्छु। हामी बनाउन चाहन्छौँ आज शौचालय नभएको यो नगरपालिकामा यतिजनाको शौचालय छैन भनेर मेयर भएर अन्त अन्त गएर हामीले भाषण गर्दा हामीलाई पनि शिर निहुरिन्छ। त्यसको लागि योजना बनाउने, अब बजेटको निर्माणको चरणमा छौँ हामी, कार्यक्रम बनाउने कति सक्छौँ।
एउटा टोलमा 5वटा शौचालय आवश्यक नभई नहुने छ भने कम्तीमा 2टा दिन सक्छौँ भने पनि यसपालि 2टा हामीले पायौँ, 3टा आगुम दिनुहोस् हस् भनेर चित्त बुझाउन सक्नु पर्यो। हामीसँग घाँटी हेरी हात मिल्ने हो, बजेटको अभाव होला, अर्को साल पर्खिन धैर्य गर्न सक्नु पर्यो। हामीमा धैर्य गर्ने पनि त्यो बानी छैन। भए मलाई पनि देऊ, नभए त्यसलाई चाहिँ नदेऊ, अथवा त्यसलाई दिने भए बरु मलाई पनि चाहिँदैन, अथवा यस्तो खालको परिस्थिति पनि हुन्छ। त्यो कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको उत्थान, तपाईँहरूको अगाडि बढाउने कुरा, तपाईँहरूको ट्यालेन्टपन, तपाईँहरूको चाहिँ जनशक्ति परिचालनको लागि हामी यो संस्थासँग सहकार्य गरेका हौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। आजबाट तपाईँहरूको हितको लागि हामीले कार्यक्रम लिएर आएका हौँ। तपाईँहरूको लागि अगाडि बढाउनको लागि, तपाईँहरूको आर्थिक उन्नति प्रगतिको लागि, तपाईँहरूको उद्यमशीलता आय आर्जनको लागि, तपाईँहरूको चाहिँ आवास व्यवस्थापनको लागि, त्यसैको लागि हामीले यस्ता प्रकारका संस्थाहरूसँग हजुर गरेर सहकार्य गरेर हामीले लिएर आएका हौँ। त्यसै उहाँहरू कहाँ जाम कहाँ जाम भएर खोज्दै आउनुभएको होइन। त्यो कारणले गर्दा म भन्न चाहन्छु, अर्को समुदायमा यस्तो प्रकारको छ, लागु औषध दुर्व्यसनीको कुरा छ। लागु औषध दुर्व्यसनी प्रहरी परिचालन भयो, त्यसपछि तपाईँको चाहिँ के अरे एउटा समातियो भने 7 ठाउँबाट फोन आउँछ। अहिलेसम्म त्यस्तो छँदै थिएन सर, जसरी पनि हजुर अहिले विदेश जाने भनेको छ, के भनेको छ, त्यसलाई चाहिँ छोडाइदिनु पर्यो। प्रण गरौँ, कसैले पनि लागु औषध दुर्व्यसनी भएको व्यक्ति प्रहरीले समात्दा प्रण गरौँ, म त्यसलाई भन्छुन गर्ने र चिन्ता लिने छैन, कानुनी कारवाहीको दायरामा ल्याउने छु भनेर भनौँ, भोलिबाट यो समस्या हल हुन सक्छ। मान्छे चौकीमा जान पाएन, घर पुलिस बुझ्न पाएन, यता लडी र बुढी आमाको सुरु हुन्छ, मेरो छोरो परान, तिमी पहिले यस्तो थिएन मेरो बाबा, सुरु हुन्छ त्यो, हो कि होइन ल भन्नु त? त्यो त्याग्न पर्यो नि। 4 दिन त्यहाँ गएर बस्दा केही फरक पर्दैन, छोरो सुध्रिन्छ भने मेरो जीवन सुध्रिन्छ, बुढेसकालमा पाल्ने छोरो सुध्रिन्छ भन्ने कुराको चेतना जबसम्म आमा र बाउ, दाइ र दिदीमा आउँदैन तबसम्म समाज सुध्रिँदैन भन्ने कुरा बुझ्नु पर्यो। अर्को, तपाईँहरूका छोराछोरी छन्, मेरा पनि छोराछोरी छन्, तर के बुझ्न पर्यो अभिभावकले भने हाम्रो देशमा हाम्रो ठाउँमा त लागु औषध खत्तम, यो खत्तम, ऊ खत्तम, कसैले सुधार्नेवाला छैन। हरेक अभिभावकले तपाईँको छोराछोरी कहाँ जान्छन्, के खान्छन्, कोसँग सङ्गत छ, कसरी हिँडिरहेछ, यो चिजको निगरानी तपाईँले गर्ने कि अर्कोले गर्ने, वडा अध्यक्षले गर्ने कि मेयरले गर्ने, ल भन्नुहोस् त, तपाईँले गर्ने हो कि होइन? तपाईँको छोराछोरी कहाँ जान्छन्, के खान्छन्, कोसँग सङ्गत छ, कस्तो प्रकारको छ भन्ने कुरा जबसम्म हामीले निगरानी गर्दैनौँ, हाम्रो त मेयरै खराब, हाम्रो त वडा अध्यक्षले गरिदिँदै गर्दैन, टोलको अध्यक्ष पनि अस्ति भर्खर मैले बनाएको भएन, यो चिजले हुँदैन। आज समाजमा चाहिँ तपाईँको लागु औषध दुर्व्यसनीको बिगबिगी छ भनेपछि हरेक घरको परिवारको अभिभावकले कन्ट्रोल गर्न थाल्नु हो भने त्यो चिजको नियन्त्रण हुन्छ। अर्को कुरा, प्रहरी प्रशासन विषय कुराहरू, यो विषय कुराहरू आज तपाईँहरूले यति गरेर उठाइसकेपछि भरे नै म यसको विषयमा चाहिँ केही कुराहरू एसपी साहब र डिएसपी साहबसँग कडासँग कुरा गर्छु, यति क्लियर हुन्छ। अर्को, कानुनले के भन्छ, संविधान ऐन कानुनले के भन्छ, 20 वर्ष नपुगी विवाह गर्न हुँदैन। आज समाजमा मोबाइल, फेसबुक आदि इत्यादि युट्युबको कारणले गर्दा, सामाजिक सञ्जालको कारणले गर्दा 12 वर्ष, 13 वर्ष, 14 वर्षमा पहिला पहिला बाबुआमाले जबरजस्ती अथवा चाहिँ बाबुआमाको इच्छाअनुसार चाँडै विवाह गरिदिनुहुन्थ्यो। अहिले यसो हेर्दै बुझ्दै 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 आउँदा अहिले त आफआफै विवाह गर्नेको लहर चलिरहेछ। यो चिज रोक्ने कसले? तपाईँ हामीले हो कि होइन? कम्तीमा पढाइलाई प्राथमिकता दिनु पर्यो हजुरहरूले। यही हो, यही यस्तै प्रकारको कार्यक्रमबाट तपाईँहरूको चेतना अभिवृद्धि हुन्छ भनेर यो कार्यक्रम राखिएको। पढाइलाई प्राथमिकता दिनु पर्यो। 20 वर्ष नपुगी विवाह गर्न हुँदैन, कानुनी दण्ड हुन्छ भनेर सम्झाउनु पर्यो आफ्ना छोराछोरीलाई। शिक्षकहरूले सम्झाउनु पर्यो, अभिभावकले सम्झाउनु पर्यो, समुदायका लब्ध प्रतिष्ठित भनिने व्यक्तित्वहरूले सम्झाउनु पर्यो। तब मात्र समृद्ध कालिका सुखी कालिकावासी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कालिका नगरपालिकामा हामीले विभिन्न प्रकारका अनुदानका कार्यक्रमहरू दिएका छौँ, कृषि क्षेत्रमा दिएका छौँ, पशुपालनमा दिएका छौँ। तर कस्तो अनुदानको कार्यक्रम दिएका छौँ भन्दा काम गर्नेलाई कार्यक्रम दिएका छौँ, काम नगर्नेलाई कार्यक्रम दिएका छैनौँ। आज 4वटा गाई पाले, 5वटा गाई पालियो, नगरपालिकाले केही दिएन, 40वटा बाख्रा पाल्यो केही दिएन, मैले गर्न लागेको काममा केही दिएन भनेर एकजनाले हात उठाउनुहोस्, यही कार्यक्रममा, यही वर्षको कार्यक्रममा हालिदिन्छु मैले। ल नगर प्रमुखले बोले हो यो। तर काम नगर्ने, अनुदानको मात्रै आश गर्ने बल्ल बल्ल एकपल्ट काम गर्ने, त्यसपछि कतिखेर अनुदान पाइन्छ र फुकाएर लहर्दिउँ जस्तो गरेर चाहिँ हरो हुने। आज मेहनत नगर्ने, तरकारी बेच्न ल्यायो बाटामा उभिरहने ठाउँ छ। हेर्नुहोस्, मेहनत गर्ने, श्रम गर्ने, परिश्रमी गर्नेले छतमा फलाएर खान्छ, कौसीमा फलाएर खान्छ, बलेनीमा फलाएर खान्छ, रक्षणमा फलाएर खान्छ, थोपा सिँचाइ प्रणालीबाट फलाएर खान्छ। अल्छी सिप नहुनेले नाना थरी कुरा गरेर हाम्रो त देशै खतम भन्ने, राष्ट्रिय राजनीतिक कुरा गर्ने, काम नगरेर हुँदैन। खुर्सानी आफैले पलाएर खानु पर्यो, भेन्टाको बोट आफैले रोप्न पर्यो। विभिन्न एउटा जियालो चाहिँ एउटा चाहिँ घिरमला लगाइदियो भने त्यो घिरमलाले उत्पादन दिन्छ, चिचिन्ना लाउन सकिन्छ। ती कुराहरूमा पनि हामी ध्यान दिउँ, मितव्ययी बनौँ। अहिले एउटा महोत्सव हो भने लर्को लाएर अटो रिजर्भ गरेर 500-600 तिरेर अटो रिजर्भ गरेर गइन्छ। बच्चाको कापीको पैसा भन्यो भने बाउलाई भन् भन्ने अथवा आमालाई भन् भन्ने, बिचरा त्यो बच्चाले न उसले बाउले आमालाई भन् भन्ने, आमाले बाउलाई भन् भन्ने, कहाँबाट पैसा लान्छ र बच्चाले कापी कलम किनेर पढ्छ। म के कुनै एउटा कार्यक्रम हो भने अटोलाई पैसा तिरेको छ तपाईँको, मोबाइलमा खर्च बढी भयो। म यो क्लियर भन्न चाहन्छु, डाटा किन्ने पैसा कसरी गएको छ थाहै छैन। हेर्नुहोस्, हरर डाटामा पैसा गएको छ, पैसा जति हाले पनि सिद्धिया छ, उही त्यही फेसबुक सेसबुक हेरेर पैसा सिद्धिया छ। ए घर आएछ तपाईँ भुटन छैन। यो चिजमा पनि ध्यान दिनु पर्यो। घाँटी हेरी हाड निल्ने बानी विकास गऱ्यौँ भने हामी सबल, सक्षम, समृद्ध बन्छौँ भन्ने कुरा बुझ्नु पर्यो यहाँहरूले। तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। म भन्छु कतिपय विषयहरू यो मेयरले यसरी भन्छ, यो के गर्छ। हेर्नुहोस्, हामी कति बजे उठ्छौँ, कति बजे सुत्छौँ, समय निर्धारण हुनु पर्यो। आज घरमा बाबुआमा चाहिँ 5 बजे उठ्ने, छोरा चाहिँ 8 बजेसम्म, 22-23 वर्षको छोराछोरी 8 बजेसम्म सुतिया तपाईँहरू घरमा छ कि छैन? छ भने उठ उठ भन्नु पर्यो, आफू सँगसँगै उठाउनु पर्यो, छोराछोरीलाई बिहान मेहनती बनाउनु पर्यो, नुहाइ धुवाइ गर भन्नु पर्यो, सधैँ घोप्टिएर चाहिँ ढाड कोप्रो हुने गरी मोबाइल चलाउनु छोड भन्नु पर्यो, काममा पनि लाग भन्नु पर्यो, आफूले जानेको सिप छोराछोरीलाई सिकाउनु पर्यो। अनि म अर्को कुरा, मेरो घर बिग्रियो, मेरो बर्बाद भयो भनिन्छ। अस्ति म एक ठाउँ सिद्धि गएँ, मैले भएको कुरो भनिदिन्छु। जान कतिजना हुनुहुन्छ भनेको 6 जना, घरको झ्याल पनि छैन, ढोका पनि छैन, मान्छे हेऱ्यो घरभरि छन्। कुरा गर्यो गिरिजा र कता चाहिँ के अरे बीपी कोइराला, मदन भण्डारी र मनमोहन अधिकारी कुरा गर्छन्, अहिले बाँचेका नि कुरा गर्दैनन्, कहाँ हो कहाँ ठुल्ठुला कुरा गर्छन्। सिनको मात्ने होइन, कसले दिन्छ र खाने? त्यो जाब झ्याल त ढोका त एउटा यसो खाँबो काटेर त्यही उतापट्टिको रुख काटेर चाहिँ लिएर आएर चाहिँ छोपे पनि हुन्छ नि, जाडो पुसा सेउलाले बारे हुन्छ नि, तैपनि केहीले गर्दैन। वडा अध्यक्षले मेयरले भने त्यत्तिकै मुढा बाले भनेर रात काटेर हुन्छ। मेहनती परिश्रमी बनेर आफै पनि त सिक्न पर्यो नि त, कसले गरिदिन्छ र अनि त्यसपछि सधैँ अर्काले गरिदिन्छ र विकास हुन्छ। पहिलो कुरा आफ्नो चिन्तन, म श्रमजीवी बन्छु, म मेहनती बन्छु भन्ने कुरा आफू बन्नु पर्यो। पहिला घरको लागि मेहनती बन्नु पर्यो, परिवारको लागि मेहनती बन्नुहोस्। तपाईँले मेरो घरमा काम गर्न आउनुहोस् भने होइन, वडा अध्यक्षज्यूको उपमेयरको घरमा काम गर्न आउनुहोस् भने होइन, पहिला तपाईँको आफ्नो घरमा काम गर्न मेहनती बन्नुहोस्, परिश्रमी बन्नुहोस्। बिहान कति 5 बजे उठ्ने, कति बजे सुत्ने, साँझमा कहीँ अन्त जाने कि नजाने, बराल लिएर हिँड्ने कि नहिँड्ने, यी चिजको निर्धारण गरेर मात्रै समृद्ध ल्याउन सकिन्छ। सङ्गत गुणाको फल हुन्छ। तपाईँका छोराछोरीहरू सङ्गत कोसँग छ, तपाईँकै सङ्गत कोसित छ त्यो पनि सोच्नुहोस्। तपाईँकै सङ्गत गलत मान्छेसँग छ भने तपाईँले छोराछोरी सुधार्न सक्नुहुन्न, तपाईँलाई मन नपर्ला यो कुरा। यसो भएको कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु कि आज समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी बनाउने जुन खालको सपना लिएर हामी आएका छौँ, हाम्रा पार्टीका घोषणापत्रमा पनि हामीले लेखेका छौँ, पानीमा व्यवस्थित गर्ने, सहुलियत छुट दिने, लाल पूर्जा वितरण गर्ने, बाटोघाटो पुल पुलेसा राम्रो गर्ने, हाम्रा पार्टीका घोषणापत्रहरू सबै पार्टीका घोषणापत्रमा पनि त्यो उल्लेख भएको कुरा हो। तपाईँहरूले अहिले यहाँ उठाएका कुरा नौलो कुरा होइनन्। हामीले काम थाल्यौँ, निस्साका विषयहरू उदाहरण गरेर चाहिँ हामीले निस्सा वितरण गऱ्यौँ। निस्सा प्राप्त गर्ने सबै प्राय निस्सा प्राप्त गर्ने हुनुभएको छ। नापजापका कुराहरू अगाडि बढायौँ। यो आयोग भनेको केन्द्रीय सरकारको मातहतमा रहने आयोग हो। तपाईँहरूलाई यो बुझाउन जरुरी छ, बुझ्नुपर्छ। केन्द्रीय सरकारको मातहतमा आउने आयोगलाई हामीले ठाउँ दियौँ, बस्ने ठाउँ दियौँ, त्यहाँ सुत्ने घर दियौँ, त्यहाँ सहयोग गऱ्यौँ, हामीले खाना दियौँ, तर टोल टोलमा हामीले नाप्न पठायौँ। नापीको कामहरू प्रक्रिया अगाडि बढ्दै गर्दा बिचमा आयोगको काम सकियो, आयोगको चाहिँ अवधि नै सकियो भनेर आयोगलाई चाहिँ हटाइयो। केन्द्रीय सङ्घको सरकारले हटायो, बिनोद रेग्मी विमला तामाङले हटायो होइन।
सङ्घको सरकारले, केन्द्रीय सरकारले हटाएको, प्रदेश सरकारले यो विषयमा ध्यान दिएको छैन, नदिएको कुरा। त्यसपछि हामीले त्यो काम लाउन सकेनौँ। इन्जिनियर ओभरसियरहरू अहिले पनि केही बसिरहेछन्, अदालतमा मुद्दा परेको छ। नियमित रूपमा काम प्रक्रिया अगाडि बढाउने भनेर हामी अगाडि बढेका छौँ। कालिका नगरपालिकामा यदि सङ्घ सरकारले ल तिमीहरूले चाहिँ दिएको लाल पूर्जा भ्यालिड हुन्छ भनेर भनोस्, भोलिबाट हामी काम सुरु गर्छौँ, तर हामीलाई त्यो अधिकार छैन। यो कुराहरू बुझ्नुपर्छ। यहाँबाट जितेर जाने माननीयज्यूहरूलाई भनेका छौँ। अस्ति भर्खर एकजना मन्त्रीज्यू माननीयज्यू आउनुभएको थियो, तपाईँले फेसबुक फोटोसोटो नि हेर्नुभयो होला। मैले भनेको छु, अब तपाईँ मन्त्री हुने, गृहमन्त्री हुने, यहाँका जनताले लाल पूर्जा नपाएको हुन्छ, यहाँ बाढी लागेको कुरा हुन्छ, यहाँ दमकल चाहियो, के चाहियो भनेर विभिन्न खालको कुराहरू राखेको छु। हलै हलै पख्नुहोस् पख्नुहोस् भन्नुभएको छ। यहाँ चौकी चाहियो जुटपानिया भनेको छु, पख्नुहोस् पख्नुहोस् भन्नुभएको छ। हेरौँ उहाँको कार्य अवधि कस्तो हुन्छ, त्यो पनि हामी विचार गर्दैछौँ। अर्को कुरा बाढीका कुराहरू व्यापक रूपमा चाहिँ तपाईँको बुङखोरेको बाढीले सताइरहेछ। बुङखोरे खन्नुपर्छ, बुङखोरेलाई चाहिँ थाङखोला डाइभर्सन गर्नुपर्छ भनेर आज मात्रै होइन, 35 वर्ष अगाडिदेखि कुरा उठ्या हो कि होइन? त्यसलाई हामीले व्यवस्थित बनाउनको लागि हाम्रै पालामा थालेको हो कि होइन? तपाईँहरूले देख्नु भएको छ नि, आज सम्मानीय अख्तियारमा मुद्दा परेको छ। बिनोद रेग्मीले मनमा लाएर जङ्गल मासेर सारा खन्यो भनेर मलाई मुद्दा परेको छ। मैले आज भन्न पाएँ, सम्मानीय अख्तियारमा चाहिँ मैले उत्तर दिइरहेको छु, लिखित उत्तर दिइरहेको छु। मेरो पीडा पनि छ तपाईँहरूसँग सुनाउनु पाउने आज यो मौका हो। मैले यदि त्यो खालको अवस्था हुँदैन भने मैले 1 महिना 15 दिनभित्रमा मैले सबै क्लियर पारिदिन्छु त्यो। तर किन भन्दा व्यक्ति नै तोकेर मुद्दा हालिएको छ, यसमा पनि को कसको संलग्नता छ म कसैलाई केही म शङ्का गर्न चाहन्न, किन हामी काम गर्ने हौँ, चाहे 50औँ दिन चाहे 10 वर्ष थुनिन परोस्, जनताको कामको लागि तपाईँहरूले निर्वाचित गरेको मेयर सधैँ चट्टान बनेर उभिनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। अर्को केही केही मान्छेले यहाँ एउटा हल्ला फिजाएका छन्, सुन्नुहोस्, यहाँ सुकुम्बासी यस्तो केही दिँदैन, अब यहाँ उठाउँछ। तपाईँहरूको चाहिँ जुन थलोमा बस्नु भएको छ, जुन ठाउँमा रहनु भएको छ, तपाईँहरूलाई निस्सा प्राप्त भइसकेको छ। तपाईँहरूलाई त्यहाँ कसैले तपाईँहरूलाई उठाउने गर्ने कुरा मात्र होइन, अन्य क्षेत्रका मान्छेलाई चाहिँ त्यहाँ तपाईँहरू ढिम्किन दिनु हुँदैन। अन्य मान्छेलाई चाहिँ थपिएका मान्छे चाहिँ राखिँदैन, क्लियर कुरा। तर त्यहाँ तपाईँहरू बसेको ठाउँमा कसैले तपाईँहरूको कान पिट्टा गर्न आयो भने मलाई भन्नुहोस्, म चट्टान भनेर उभिन्छु, क्लियर कुरा। तपाईँहरूको अभिभावक हो। त्यस कारणले गर्दा यावत विषयमा आज मात्रै होइन तपाईँहरूसँग भेट हुने, भोलि पनि भेट हुन्छ। 98 550 58 914 त्यसमा फोन गर्नु हो भने सके म तुरुन्तै उठाउँला, नभए पनि म कल ब्याक गर्छु केही समयपछि। पैसा छैन भने मिस कल गर्नुहोस् एकपल्ट, किचिर किचिर गरेको गरे फोन गर्न पर्दैन, एकपल्ट पिलिक्क गरेपछि तपाईँ नम्बर आउँछ, कल ब्याक गर्न मिल्छ। बाटोघाटोमा भेट्दा, हिँड्दा डुल्दा हरेक कुरामा तपाईँहरूले नगरपालिकालाई साथ दिनु जरुरी छ, मेयरलाई साथ दिनु जरुरी छ, तपाईँहरूको वडामा जो जसले जित्नु भएको छ वडा अध्यक्षलाई साथ दिनु जरुरी छ। बाहिरी अरू कुराहरू गर्न जरुरी छैन। तपाईँहरूलाई चित्त नबुझेको कुरा वडामा आएर प्रश्न राख्ने, तपाईँहरूलाई चित्त नबुझेको कुरा नगरपालिकामा मेयरलाई उपमेयरलाई प्रश्न राख्ने, कार्यपालिका सदस्यलाई प्रश्न राख्ने, तपाईँहरूको साथको लागि तपाईँहरूको जीवनयापन कसरी गर्न सकिन्छ, आय आर्जन र उत्पादनलाई कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ यो लुमन्ती सँग सहकार्य कार्यक्रम कालिका नगरपालिकाले ल्याएको हो। यो कार्यक्रमबाट पक्कै पनि तपाईँहरूको राम्रो भविष्य उज्जवल हुनेछ, तपाईँको बालबच्चाको भविष्य उज्जवल हुनेछ, कालिका नगरवासीको भविष्य उज्जवल हुनेछ भन्ने मेरो शुभभावका साथ मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।